www.laligurans.com।
छैन त?
अब त्यसैखेर जसरी अब तपाईँले माग्ने बुढा र सीतारामजीको कुरा गर्नुभयो होइन, हामी स्टार्टिङमा सँगै काम गरेका हौँ होइन। बाटोमा हिँड्दा या उहाँहरूसँग म भेटेँ भने हाम्रो दाजुभाइ हो क्या हो, उस्तै उस्तै अनुहार छ भन्छ।
अनुहार पनि मिल्ने।
अझ मलाई कतिपय त यहाँ न्यु रोडतिर बाइक राख्दाखेरि त्यो बाइक पार्किङ भाइहरूले पनि माग्ने बुढा हो तपाईँ भन्थे।
नमस्कार अनि स्वागत छ लालीगुराँस.com हेरेर बस्नु भएको छ। लालीगुराँस.com को साथमा छु म कमल सरगम। आज म अलिकति फरक माहौलमा छु। तपाईँले अत्यन्तै धेरै चिन्नु भएको कलाकार मसँग हुनुहुन्छ, निर्देशक, नेपाली लोकदोहोरी क्षेत्रमा र विशेष गरी चलचित्र क्षेत्रमा पनि उहाँले धेरै ठुलो योगदान दिनुभएको छ पछिल्लो समय, र सुगम सङ्गीत क्षेत्रमा पनि उहाँको योगदान ठुलो छ। आज मसँग एकदमै चर्चित निर्देशक हुनुहुन्छ, सँगै नेपाली सङ्गीत क्षेत्रको कुरा पनि उहाँसँग रहन्छ, सँगै अन्य विविध कुराकानी रहन्छ। आज म एउटा होटलमा छु, उहाँसँग चिया गफसँगै कुराकानी गर्दैछु। यो अलिकति फरक खालको कार्यक्रम पनि हुनेछ आजदेखि, तपाईँहरूलाई यो जानकारी गराउँदै आज मसँग हुनुभएको अतिथिसँग कुराकानी गर्छु। आज मसँग हुनुहुन्छ शिव बिक, दाइलाई स्वागत छ।
धन्यवाद छ र यहाँ म सामु म भाटामा आइपुगिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
के छ शिव दाई, धेरै व्यस्त हुनुहुन्छ पछिल्लो समय, चलचित्रतिर प्रवेश गरेर हो भेट्नै गाह्रो?
त्यस्तो त होइन, काम हो होइन, चलचित्र होस् या म्युजिक भिडियो, तर थोरै गरेछु, राम्रो गरेछु।
हजुर हजुर, राम्रो गर्नुभएको छ। पछिल्लो समय गीत सङ्गीतकै कुरा गर्ने हो भने कुनै समयको मैले अघि पनि प्रसङ्ग जोडिहालेँ, जस्तो भिजुअलाइजेसनको ट्रेन्डको सुरुवात तपाईँहरूबाट भयो, तपाईँ अनि शङ्करजी लगायतको टिम, सम्भवतः शङ्करजीलाई पनि तपाईँले ल्याउनु भएको भन्ने कुराहरू छ, तपाईँबाटै सुरुवात भयो होइन? तपाईँ बाबुराजा केसी लगायतको टिमले भिजुअलाइजेसनको सुरुवात गर्नुभयो, तपाईँ डाइरेक्सनको सुरुवात गर्नुभयो, यो दोहोरी क्षेत्रलाई माथि पुर्याउनका लागि ठुलो योगदान गर्नुभयो। पछिल्लो समय किन अस्ताउनु भयो दाइ?
यस्तो छ, अब जतिखेर मैले भिडियो बनाउँदाखेरि न डाइरेक्टर थिएँ न मोडल थिएँ होइन, त्यो बेलामा भिडियो पनि त्यस्तै बन्थे, कलाकार पनि उयो नाच्ने डान्सरहरू मात्रै हुन्थे, गायक गायिका मात्रै फोकस हुन्थे होइन।
हजुर हजुर एकदमै
पछि अनि म इन्ट्री भएपछि म कृष्ण फिल्मबाट म आएको हो होइन।
हजुर
कृष्ण फिल्मका मेम्बरहरूलाई म धन्यवाद दिन चाहन्छु, जो शिव बिक भनेर अहिले म यहाँ तपाईँ सामु उभिएको छु, मेरो श्रोता, मेरो फ्यान, मेरो दर्शकहरू सामु त्यो मलाई सपोर्टिङ भनेको कृष्ण फिल्मबाट हो।
एकदमै
त्यहाँबाट भिडियो बनाउँदाखेरि त्यतिखेरको भिडियो त्यही त हो नि, गीत राम्रो हुन्थ्यो, भिडियो चाहिँ त्यस्तै थोरै कलाकार हुन्थे।
हजुर
अनि पछि म स्टेज प्रोग्रामबाट आएको हो। स्टेज प्रोग्राममा आएपछि अनि मैले चाहिँ त्यो स्टेजको कुराहरू चाहिँ मैले भिडियोमा उतारेँ।
हजुर
जसरी डान्सरहरू धेरै राख्ने, मोडल राख्ने चलन त्यतिखेर थिएन।
हजुर
जब मैले मोडलहरू राख्ने चलन भएपछि अनि त्यसपछि अब विकास भयो र शङ्करजी पनि भिजुअलमा आउनुभयो र उहाँ मार्फतबाट अनि राम्रो भिडियोहरू बन्न थाले।
केही विकास भइदियो। हजुर एउटा पछिल्लो समयको प्रतिस्पर्धा शङ्करजी र तपाईँमा छ। शङ्कर विशी र तपाईँ भन्ने बित्तिकै लगभग लगभग शिव बिक र शङ्कर विशीमा को पहिला आएको भन्ने नै दोधारमा छन् दर्शकहरू होइन। शङ्करजी भन्नुहुन्छ सबैभन्दा बढी भिडियो गर्ने मै हो र म अगाडि आएको हो भन्ने उहाँको भनाइ छ नि। तपाईँ पनि लगभग लगभग सबैभन्दा बढी भिडियो गर्ने मै हो र म अगाडि आएको भन्ने छ, दुईको प्रतिस्पर्धा छ। यो खास के हो, यसलाई पनि टुङ्ग्याइदिउँ न दाइ।
यसलाई प्रतिस्पर्धा भन्दा पनि अब मैले आफूले भन्नुभन्दा पनि अब मेरा गीत सङ्गीतका मिडियाका साथीहरू उहाँहरू हुनुहुन्छ होइन, शिव बिक कसरी आएको र भिडियो क्षेत्रमा कसरी भिडियोलाई अगाडि बढाएको भन्ने कुरोहरू उहाँहरू हुनुहुन्छ, कम्पनीहरू हुनुहुन्छ होइन।
हजुर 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 एकदमै
मैले भिडियो बनाउँदा भनिहालेँ नि, मोडल थिएन, डाइरेक्टर थिएन, मेरो सुरुवात कृष्ण फिल्मबाट हो। र त्योभन्दा अगाडि म स्टेज प्रोग्राममा, अझ मेरो स्टार्टिङ भनेको म लोकदोहोरीबाट आएको होइन, म म्युजिक भिडियो आधुनिक पप गीतबाट, जसले मलाई सपोर्टिङ गर्नुभयो मनोज हमाल भन्ने हुनुहुन्थ्यो मेरो एउटा गुरु पनि होइन।
स्टार्टिङ गुरु
र त्यसपछि राजेन्द्र सलप भन्ने एउटा डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ चलचित्र पनि बनाउनुहुन्थ्यो। त्यहाँबाट मैले भिडियो बनाएको थिएँ, जुन भिडियो मेहेन्दी लगाऊ भन्ने होइन, अनि सीताराम पोखरेलको गीत, अनि एस कुमारको पहिलो भिडियो मैले बनाएको थिएँ, नलिना चित्रकारको गीत थियो, त्यहाँबाट मेरो स्टार्टिङ भएको थियो।
हजुर मेहेन्दी लगाऊ ए भनेपछि तपाईँ त दोहोरीबाट आएको होइन, दोहोरीमा इस्टाब्लिस हुनुभएको कलाकार होइन? तपाईँ आफै पनि धेरै गीतमा खेल्नुभयो होइन, पछिल्लो समय गाउन पनि थाल्नुभयो। यो कलाकारहरूको रहर हो कि के हो, निर्देशकहरूको रहर हो?
यस्तो छ, यो म बाध्यता भयो मेरो।
हजुर
म अलिकता यो कुरोमा दुःख पनि छु, दुःखी पनि छु।
हजुर,
किन भन्दाखेरि मैले धेरै कलाकारहरू, म अझ सबैभन्दा पहिलो कुरो म नयाँ कलाकारहरूलाई पहिलो प्राथमिकता दिने निर्देशकमा पर्छु होइन।
मजाले। अहिले पनि तपाईँले जो सुरुवात गर्नुहुन्छ धेरै नयाँ कलाकारहरूको जन्म गर्नुहुन्छ होइन?
हो, म अहिले पनि नयाँ कलाकारलाई म प्राथमिकता दिन्छु होइन, र दोस्रो कुरो राम्रो कलाकारलाई राम्रो ठाउँ दिन्छु है।
एकदम
र मैले भिडियो बनाउँदा मैले नयाँ कलाकारहरू होइन कम्पनीहरूलाई सपोर्टिङ काम गर्दाखेरि उहाँहरू जस्तो अब म ओझेलमा परेँ, शिव बिक पछाडि परेँ भन्थेँ नि, तर मसँगै काम गरेँ भोलिपल्ट त्यो काम या त्यो क्लाइन्टहरू अन्त लगिदिने होइन एउटा कलाकारले पनि। अनि म चाहिँ कलाकारलाई ल यो फलाना कलाकारलाई यो गीत दिउँ भनेर कुरा गर्ने, अनि भोलिपल्ट त्यही कलाकारले अन्त लगिदिने भनेपछि अब त्यसको विकल्पमा के गर्ने त भनेपछि विकल्प त हामीले खोज्नै पऱ्यो, या अर्को कलाकार ल्याइन्छ कि त आफै खेलिन्छ।
मजाले, मजाले,
म विशेष गरी म कलाकार होइन, म एउटा पर्दा पछाडि बसेर काम गर्ने एउटा निर्देशक हो।
हजुर।
मैले मेरो काम भनेको निर्देशक हो, अझै पनि म कलाकार होइन होइन। त्यसले गर्दाखेरि तपाईँले अहिले भन्नुभयो गायक किन बन्नुभयो, मोडल किन बन्नुभयो भन्ने, म अलिकता दुःखी छु। जति पनि नयाँ कलाकार होस् या राम्रो कलाकारलाई मैले पहिलो प्राथमिकता दिन्थेँ, उहाँहरूले इन्टरभ्यू दिँदाखेरि हाम्रो नाम नलिदिने होइन, हामीलाई पछाडि पारिदिने, म आफै आएको, म अर्कैको नाम लिइदिने होइन, को कलाकार कसरी आएको भन्ने कुरो मलाई थाहा छ। अनि त्यसले गर्दा पनि शिव बिक जहिले पनि पछाडि, त्यसले गर्दा म अगाडि आउनको लागि र आफूलाई चिनाउनको लागि भए पनि मैले यो पाइला चालेको।
एउटा तपाईँको निरन्तरताले पनि पछिल्लो समय फड्को मारेको छ। नेपाली सङ्गीत क्षेत्रमा पछिल्लो समय हेर्ने हो भने निर्देशकहरूको बाहुल्यता बढ्न थालेको छ। निर्देशक नै जन्मिन यति धेरै निर्देशकहरू जन्मिए नि दोहोरी क्षेत्रमा पछिल्लो समय शिव बिक पछि नै होला सायद यो लर्को आएको होइन। तपाईँले धेरैलाई जन्म दिनुभयो, त्यसपछि लगभग लगभग 25% भन्दा बढी निर्देशकहरू यति बेला आफ्नै प्रतिस्पर्धामा लडिराख्नु भएको छ होइन। यो सङ्ख्या बढ्नु राम्रो कि नराम्रो दाइ, नयाँ आउनु?
अब यस्तो छ,
तर क्वालिटी आउन सकेन कि सङ्ख्या बढ्यो।
सङ्ख्या जुन कुरामा पनि बढ्छ, कुनै बिजनेस गऱ्यो भने त्यहाँ पनि सङ्ख्या बढ्छ होइन, गीतको पनि सङ्ख्या बढ्छ, फिल्मको पनि सङ्ख्या बढ्छ, त्यसमा काटछाट हुने हो होइन, कुन राम्रो चिज अगाडि आउने हो त्यो चिजले पहिलो प्राथमिकता पाउँछ होइन।
मजाले, मजाले।
किनभने बिजनेसमा पनि त सङ्ख्या बढ्छ हो। अब को अगाडि बढ्ने, को पछाडि पर्ने, को माथि गयो को तल पर्ने भन्ने कुरो चाहिँ त्यो आफूमा भर पर्ने, मैले कस्तो क्वालिटी दिने, मैले कस्तो काम दिने। जस्तै अब म यो क्षेत्रमा लागेको 23 वर्ष भयो, मेरो स्टार्टिङ सायद 54-55 सालबाट हो मेरो भिडियो स्टार्टिङ
भर्खर म जन्मिएर पाइला चाल्दै रहेछ हजुरको स्टार्टिङ पोइन्ट।
है। अनि त्यतिखेरको मेरो स्टार्टिङ भनेपछि म पनि अहिले पनि त रनिङमै छु होइन, अझै पनि म आफ्नो हिसाबमा आफ्नो एउटा लेभलमा हिँडिरहेको छु।
हजुर,
किनभने यही फिल्डलाई मैले निरन्तर दिएको छु। मैले यो फिल्डलाई मैले बिजनेसको हिसाबमा हेरेको होइन, मैले कलाकारिता र मेरो आफ्नो खुबीलाई अझै राम्रो देखाउँ, अझै राम्रो काम गरौँ र दर्शकहरू श्रोताहरूलाई मैले गरेको काम अझ राम्रो देखाउँ भन्ने हिसाबले म दौडिरहेको छु। त्यही हो। अब अहिले चाहिँ मान्छेहरूले बिजनेस सोच्नु भएको छ।
तपाईँले यो कुरा बुझिरहँदाखेरि एउटा दुःख पनि के लाग्छ भने सम्भवतः यो क्षेत्रमा लाग्ने धेरै निर्देशकहरूले काठमाडौँमा घर बनाए, कार चढे होइन, र त्यो लेभलमा पुगेर पनि आफूलाई नदेखाउने कलाकार होइन। हुन त तपाईँले यति धेरै कमाइसक्नुभयो होला, नाम इज्जत पैसा सबै कमाइसक्नुभयो, तर मसँग धन छ सम्पत्ति छ भनेर त्यो फुर्ती नलाउने कलाकारभित्र शिव बिक आज यो लेभलमा हुनुहुन्छ र पर्नुहुन्छ। त्यो हामी गौरव र अझ गर्व गर्छौँ यो लेभलमा रहँदा पनि सबैलाई समान्तर रूपमा हेर्न सक्ने खुबी भएको कलाकारसँग आज कुराकानी गर्न पाउँदा आफू पनि भाग्यमानी मानिराखेका छौँ। र शिवदाई, मैले थोरै प्रसङ्ग त्यो दिनको जोड्न चाहेँ। अघि पनि तपाईँले पुरानैकै याद गर्नुभयो र आज पनि पुरानोकै फेरि एकचोटि म दोहोऱ्याउन चाहेँ। हिजो दुःख गरेर आउने कलाकारहरू आज एकदमै दुःखमै छन् होइन, त्यही अनुसारको सङ्घर्ष गरिरहेछन्, जस्तो तपाईँकै कुरा गरौँ। तर अहिले नयाँ जति आउनुभएको छ त्यो ठ्याक्कै टुप्पोबाट पलाइदिनु भयो, उहाँहरूलाई दुःखको महसुस पनि भएन। अहिले एकदमै हुन्छ नि बिजनेस पनि अर्कै तरिकाले डामाडोल बनाइदिइरहनु भएको छ है पुराना कलाकारहरूलाई। तर मैले किन प्रसङ्ग जोडिरहेको छु भने सङ्घर्ष गर्ने कलाकारहरूको सङ्घर्ष पछिल्लो समय व्यावसायिक रूपमा लाग्नुभएका कम्पनी या व्यावसायिक रूपमा लाग्नुभएका कलाकारहरूले नबुझिदिएको हो तपाईँ जस्ता सङ्घर्षशील कलाकारहरूले?
अब यस्तो छ, अहिले जति पनि आउनुभएको छ मिडियाका साथी, कम्पनी या कलाकार या निर्देशक, उहाँहरूले चाहिँ अहिले बिजनेसको रूपमा आउनुभएको छ है। अहिले सबै कुरो जे गर्दा पनि बिजनेस सोच्नु भएको छ।
एकदम।
जसरी मैले सुरुवातमा काम गर्दाखेरि मेरो दुःख, मैले सङ्घर्ष गर्ने कसरी गरेँ भन्ने कुरो अहिलेका निर्देशक, अहिलेको कलाकारलाई छैन।
छैन।
उनीहरू अहिले यति ठुलो सञ्जाल बनेको छ कि मिडियाले गर्दा, एउटा युट्युबले, एउटा फेसबुकले, अहिले क्लाइन्टहरू फेसबुकबाटै तान्ने होइन, फेसबुकबाटै लेनदेनको कुरा गर्ने, एउटा बजेटिङको कुरा गर्ने, भिडियो बनाउने या गीत बनाउने। अहिले त्यो कारणले गर्दाखेरि उनीहरूले सङ्घर्ष गर्नै पर्दैन, दुःख गर्नै पर्दैन।
परेन।
अहिले फेसबुकबाटै उनीहरूको काम अहिले रेकर्डिङ स्टुडियो पुग्छ, उहाँहरूले त्यहीँबाट गीत ल्याउनुहुन्छ। जसरी हामीले काम गरेको थियौँ, एउटा शिव विकलाई खोज्नुको कारण भने शिव विकले राम्रो काम गर्छ भनेर खोज्छन् या राम्रो भिडियो बनाइदिन्छ भनेर त्यस्तो राम्रो खालको क्लाइन्ट या राम्रो खालको सर्जकहरूले सम्झिन्छ।
एकदमै।
अहिलेका निर्देशक या कलाकारहरूलाई भनेको अहिले कुराको भरमा र एउटा फेसबुकको भरमा अहिले काम चलिरहेको छ। त्यसले गर्दाखेरि जसले सङ्घर्ष गर्छ, जसले यो फिल्डलाई बुझ्छ, ऊ निरन्तर यो क्षेत्रमा हुन्छ। र म छु, तर म फिल गर्छु कि अरू साथीहरूले गाडी चढ्यो होला, घर बनायो होला, पैसा कमायो होला, ब्याङ्क ब्यालेन्स होला, तर म चाहिँ यो क्षेत्रमा मैले अहिले पनि भने म पैसा कमाउन आएको होइन। यदि कमाउन आएको भए मैले बिजनेस गर्थेँ होला होइन, घर जग्गा बेच्थेँ होला होइन, तर म निरन्तर आफ्नो यो क्षेत्रमा लागि परेको छु।
मजाले।
बस म यसमै खुसी छु।
अलिकति यो पीडाका कुराहरूलाई पछाडि हटाउँछु, फेरि म अब अलिकति रमाइलो गर्नतर्फ लाग्छु। न त यो धेरै तपाईँका सङ्घर्ष र दुःखका ती दिनहरू छन्, सम्झिँदाखेरि हामीलाई कहाली लाग्छ। र कलाकारको सङ्घर्ष नै जिन्दगी हो, सङ्घर्षमै बित्छ जिन्दगी, जन्मदेखि मृत्युसम्म हामीलाई थाहा छ। त्यो सङ्घर्षबाट गुज्रिएका कलाकारभित्रको सङ्घर्षका कुराहरू तपाईँहरू बिचमा जोडिराखेका छौँ। एउटा पछिल्लो समय अलि अगाडि केही समय अगाडि सीताराम कटेलसँग पनि तपाईँले धेरै काम गर्नुभयो, उहाँहरूले पनि तपाईँको धेरै प्रशंसा गर्नुहुन्छ। यता हाम्रो माग्ने बुढा केदार घिमिरेले एक दिन स्टाटस राख्नु भएको थियो, मेरो डुप्लिकेट भनेर राख्नु भएको थियो, तपाईँको तस्बिर र उहाँको तस्बिर सँगै। अनि डुप्लिकेट भन्ने बित्तिकै भाइरल भयो, जस्तो ठ्याक्कै म जस्तै अनुहार भएको र काममा पनि म जत्तिकै मेहनतिलो भनेर उहाँले स्टाटस राखिसकेपछि धेरैले के हो शिव बिक भनेको को हो भनेर खोज्न थाले। र धेरै पछि मिडियाका किनभने नयाँ सञ्जाल बढेको छ पछिल्लो समय, पुराना मिडियाकर्मीहरूको त्यो छातामा तपाईँ हुनुहुन्थ्यो, अहिले नयाँ मिडियाको छातामा तपाईँ त्यति पर्नु भएको छैन। कारण त्यही हो, तपाईँ आफू मिडिया खोजेर जानुहुन्न, अरू मिडिया आइदियो भने नजिक हुने हो होइन, त्यो कारण पनि हुनसक्छ। अहम त छैन तपाईँमा।
अब त्यसैखेर जसरी अब तपाईँले माग्ने बुढा र सीतारामजीको कुरा गर्नुभयो होइन, हामी स्टार्टिङमा सँगै काम गरेका हौँ होइन। उहाँहरूको स्टार्टिङ भनेको गाई जात्रा जुन धौलागिरी क्यासेटले निकाल्नु भएको थियो,
तपाईँले नै जन्माउनु भएको हो माग्ने बुढा?
जन्माउनुभन्दा नि हाम्रो कृष्ण फिल्म्समा हामी सँगै काम गरेका थियौँ। त्यो बेलामा उहाँहरू नयाँ हुनुहुन्थ्यो, उहाँहरूको काम हाम्रो टिमले गरेको थियो, म पनि थिएँ। र उहाँहरूको स्टार्टिङ त्यो स्टार्टिङबाट अहिलेको राम्रो लेभल बनेको छ होइन। उहाँहरू एउटा राम्रो र अत्यन्त ट्यालेन्ट मान्छे हो, त्यसले गर्दा आफ्नो खुबीले उहाँहरू अहिले आफ्नो ठाउँमा पुगेको छ। र त्यतिखेर हामी एउटा सहकार्य काम गरेको भएर हाम्रो माग्ने बुढा होइन केदारजी, सीतारामजीसँग हाम्रो राम्रो लिङ्क छ।
केदार।
अब सीतारामजीलाई त मैले राम्रो गीतहरूमा पनि भिडियोमा गराएको छु, तिजूको सङहरूमा होइन, विष्णु माझीको हिट गानाहरूमा। र अब केदारजीसँग पनि मैले दुईवटा राम्रो काम गरेँ, तर हाम्रो सम्बन्ध उत्तिकै छ। त्यसले गर्दाखेरि सायद बाटोमा हिँड्दा या उहाँहरूसँग म भेटेँ भने हाम्रो दाजुभाइ हो क्या हो, उस्तै उस्तै अनुहार छ भन्छ।
अनुहार पनि मिल्ने।
अझ मलाई कतिपय त यहाँ न्यु रोडतिर बाइक राख्दाखेरि त्यो बाइक पार्किङ भाइहरूले पनि माग्ने बुढा हो तपाईँ भन्थे होइन। अनि मैले नि उसको क्यारेक्टर गरेर भनिदिन्थेँ, अनि ऊ झुक्किन्थे। अनि त्यस्तो त आउँथेन, तर पनि उसलाई ठट्यौली पारेर मैले भन्थेँ।
क्यारिकेचर गरौँ त आज माग्ने बुढाको।
तर म चाहिँ एउटा नितान्त निर्देशक भएको भएर म क्यारिकेचर गराउन सक्छु, गर्न चाहिँ नसक्ने।
हजुर, गर्न सक्यो, नयाँ नयाँ थिममा डुब्न सक्यो, अरूको थिमलाई चोर्न सकिएन होइन?
हो, उहाँहरूको चिजलाई मैले अझ एक्स्ट्रा तरिकाले प्रेजेन्ट गरिदिने हो, प्रस्तुत गरिदिने हो।
एकदमै। तर उहाँकै चिज कपी गर्छु भने त सकिएन सुरु कलाकार एकदमै
त्यो त त्यो भएको भए त म सायद कलाकार हुन्थेँ होला नि, पर्दा पछाडि किन हुन्थेन। तर म नाच्ने भएको भएर नाच्न चाहिँ म स्टेजदेखि म घर आँगनदेखि नाचेर आएको भएर म नचाउँछु पनि नाच्छु पनि। त्यसले गर्दाखेरि अहिलेको भिडियोमा अलिअलि आफू पनि आफ्नो खुबीहरू देखाउन खोजिरहेको छु।
देखिन
त्यसले गर्दाखेरि अहिले एक दुईवटा गीत पनि गाएँ। किनभने म गीत किन गाएँ भन्दाखेरि यो नाच्ने मान्छेहरूलाई पहिला टेलिभिजनमा स्टेज थिएन, गायक गायिकालाई मात्रै थिए।
हजुर थिएन थिएन। हो त, उहाँहरू नै देखिनुहुन्थ्यो, पछाडि ब्याकग्राउन्डमा कोरस हुन्थ्यो।
जतिखेर नाच्नेहरू हुन्थेन, नाच्नेलाई ठाउँै थिएन, त्यो पनि हुन्थेन त्यतिखेर।
थिएन त्यो जस कोरस हुन्थ्यो पछाडि हुन्न थियो
जतिखेर 54-55 सालतिर म नेपाल टेलिभिजनमा गएको थिएँ, ब्राइटर तिम्रो गीत मेरो सुर भन्ने एउटा प्रोग्राम थियो।
ए अँ हजुर
त्यसमा गायक अब नाच्ने मान्छे त त्यहाँ ठाउँै थिएन, अनि गायक बनेर गएको, गीत गाउनलाई भाग लिन गएको। तर गीत गाउन चाहिँ पाइएन, उही कुर्सीमा बसेर चाहिँ ताली बजाउन पाएँ।
ए अँ अँ
तर त्यहाँबाट एउटा सोख भएको भएर चाहिँ अहिले मैले चाहिँ गीत गाएको
भनेपछि त्यो गीत गायन पेसा तपाईँको होइन, एउटा सपना थियो, त्यो सपना पुरा गर्नु मात्र भएको हो होइन?
होइन, त्यो पुरा मात्रै हो।
मैले अघि जोडेको यो प्रसङ्गलाई टुङ्ग्याउँछु। माग्ने बुढा र तपाईँ बिच साँच्चीकै यो अनुहार मिल्ने या तपाईँहरूको रहन सहन मिल्ने हो?
अब यस्तो छ, अब कलर पनि उस्तै उस्तै छ होइन, अनि अब हाइट पनि उस्तै छ,
हजुर अँ हजुर
सायद फेस अलिअलि मिल्छ होइन।
अँ
अब मलाई कतिपय डान्सहरूमा, स्टेजहरूमा, प्रोग्रामहरूमा गर्दाखेरि त्यस्तै त्यस्तै अलिकति दाह्रीको गेटअप गर्दाखेरि इन्डियाको रेमो पनि भन्थे मलाई होइन, नेपालको डान्स राइटर रेमो 2 भन्थे होइन।
हजुर ए अँ अँ
अब यसो हेर्दाखेरि कहिले यसो देखिन्थे पनि होइन।
अँ अँ फिल्मतिर
अनि ठुल्ठुलो मान्छेसँग नाम जोडिँदाखेरि चाहिँ अलिकति खुसी चाहिँ हुन्थेँ,
खुसी चाहिँ हुन्छ। अहिले पनि जोडिँदाखेरि झन् खुसी भइन्छ नै होइन?
झन् खुसी भयो।
मैले सक्नुहुन्छ भने थोरै मात्र माग्नेजीको, हुन त अन्याय हुन्न होइन, जस्तो गरेर
होइन, मैले अहिले भनिहालेँ उहाँको क्यारिकेचर गर्न सक्दिनँ होइन।
ए अँ
अब सायद यो मिल्न गएको भएर अब त्यस जसरी उहाँले स्टार्टर हाल्नु भएको थियो मेरो डुप्लिकेट भनेर, त्यसले गर्दा नि मलाई पनि अलिकता उहाँहरूसँग जोडिनु पाउँदाखेरि भनेको एउटा मिडिया सञ्जालमा पनि शिव विकलाई उहाँको फ्यानहरूले पनि चिने है भन्ने कुरो देखियो नि त।
हजुर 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 सपोर्ट भइछ। अँ अँ त्यो बाटो वातावरण चाहिँ बन्यो। माग्नेजीसँग पछिल्लो पटक छक्का पन्जा 3 मा पनि काम गर्नुभयो कि क्या तपाईँले?
होइन, काम गर्ने अब यस्तो छ
गर्नुभयो छक्का पन्जा 3 को गीत?
होइन, काम गर्ने हाम्रो ऊ चाहिँ समय मिलेको छैन, जुरेको छैन, सायद जुर्ला।
हजुर।
अहिले छक्का पन्जा 3 बनेको छ, 4मा बन्ला, 4 बन्ला, 5 बन्ला, त्यसमा कसो नजुर्ला। त्यसले गर्दाखेरि पछिल्लो समय मैले चलचित्र, मैले त धेरै अगाडिदेखि नै म चलचित्रमा काम गरेको, I'm sorry, धुवाँ भन्ने मुभी होइन, अनि धड्कनभित्र, अनि पसिना भन्ने मुभी छ होइन।
तपाईँले कुन कुन चलचित्र पछिल्लो समय सुपरहिट चलचित्रमा कुन कुन?
अहिले के अरे
प्रसाद आयो, प्रसादको हिट गीतमा पनि तपाईँले गर्नु।
पटुकी भन्ने फिल्म यो वर्ष अगाडिको होइन, अहिले चाहिँ प्रसाद भन्ने फिल्म, अब भोलि पर्सिबाट चाहिँ गोर्खे भन्ने फिल्मको गीत रिलिज हुँदैछ।
हजुर अँ गीत पनि आउँदैछ। अँ
त्यही हो अहिले मैले लेटेस्ट काम गरेको।
हजुर
अबको कामहरू भनेको थोरै राम्रो काम गरौँ भनेर अब चलचित्रतिर हात हाल्दैछु।
जान थाल्नुभयो। तपाईँले गरेको पछिल्लो समय अत्यन्तै हिट भएको गीत सालको पातको टपरी धुना होइन, बसन्त थापाजीले सिर्जना गर्नुभएको सङ्गीत सिर्जना अनि हाम्रो नमराजजीले शब्द सिर्जना गर्नुभएको, कुलेन्द्रजी र विष्णुजीले गाउनुभएको होइन, यो अत्यन्तै हिट छ।
हाम्रो कुलेन्द्र विष्णुभाइ।
तपाईँ आफूले गरेको कामलाई पनि धेरैले रुचाउनु भयो। अलिकति डाइरेक्सन पाटो पूर्ण रूपमा सन्तुष्टि लिनुभयो, तर त्यहाँ जस्तो कलाकारको पाटोलाई चाहिँ त्यति धेरै सन्तुष्टि लिनु भएन। कारण के हो? नयाँ नचाउनु भएको हो कि अब नयाँ त भन्न मिलेन उहाँहरूलाई त्यो
अब यस्तो छ, अहिलेको ट्रेन्ड भनेको अलिकता फरक छ। अहिले भनिहालेँ नि, अहिले कलाकारहरू आफू आफै मिडियामा छाउन थालेछ।
हजुर हजुर
जसरी रामजी खाँड आफै नृत्य गर्नुहुन्छ होइन, अहिले डाइरेक्टर आफै नाच्न थालेछन्, अहिले गायक गायिका पनि आफै नाच्न थालेछन्।
हजुर हजुर त्यो राम्रो हो र?
अब मेरो हिसाबमा नराम्रो हो। अब म डाइरेक्टर हो, भोलि म आफै नाच्न थालेँ भइहाल्यो नि त, कलाकार को आउने त होइन?
त्यही त,
म आफैले भिडियो खिचे भयो, म आफैले एडिट गरे भयो होइन, मलाई सबै आउँछ।
भयो भयो छ त,
तर मलाई सबै आउँछ भनेर मैले सबै गर्ने त होइन नि।
होइन।
तर मेरो काम भनेको निर्देशक हो। त्यसै अब गायक गायिकाले गाउने हो होइन। अब यदि उहाँको खुबी र उहाँको ट्यालेन्ट छ भने उहाँ आफै गर्दा पनि राम्रो हो। यदि जबरजस्ती गर्ने हो भने चाहिँ उहाँहरूलाई म नगर्नुहोस् नै भन्छु होइन। आफूलाई सुहाउने तरिका भयो भने गरिदिनुहोस् होइन, होइन भने
तपाईँलाई चाहिँ कति गाह्रो हुन्छ उहाँहरूलाई नचाउन जस्तो कि?
अब जस्तो तपाईँले अब सालको पातको कुरा गर्नुभयो होइन, अब एउटा राम्रो सर्जकहरू पनि हुनुहुन्छ, अब कुलेनुजी राम्रो हुनुहुन्छ, स्मार्ट पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन, हिरो टाइपकै छ।
एकदमै राम्रो, दुवैजना हिट,
अब बसन्तजी नै राम्रो छ, दुईजनाकै राम्रो छ होइन।
दुवैजना हिरो जस्तै हुनुहुन्छ एकदमै।
अलिकता डान्समा कमजोर हो होइन, तर उहाँहरूलाई सुहाउने तरिकाले मैले प्रेजेन्ट गर्दैछु।
हजुर त्यति हो, मजाले छ,
अनि उहाँहरूलाई सपोर्टिङको लागि चाहिँ मैले फिल्मकै हिरोइन मरिस्का पोखरेल राखिदिएको छु। त्यसले गर्दाखेरि उहाँहरूलाई कभर गरेको छ होइन। अब त्यो भिडियोको राम्रो नराम्रो कुरा गर्नुभएको छ। अब डान्सको हिसाबमा अलिकता मलाई नै फिका लागेको छ होइन। होइन भने भिडियो हेर्दा गीत सुन्दा त्यो चाहिँ मैले राम्रो भन्दा पनि अब तपाईँहरूले दर्शक श्रोताहरूले त्यसको मलाई सल्लाह सुझाव दिने हो होइन, राम्रो नराम्रो भन्ने कुरो।
आँखा नबुझाउने छ, हेरिराखौँ जइन्छ होइन। बेनिफिट लिनुभएको छ, लिने भइरहेको छ
मैले गरिदिने काम चाहिँ मेरो तर्फबाट चाहिँ राम्रै बनाए जस्तो लाग्छ।
एकदमै। तपाईँले यो गीत गाउन आउँछ?
गीत अब मलाई मात्रै होइन, मेरो बच्चादेखि सबैलाई आउँछ भनेपछि त मेरो मुखमा नि त झुन्डेको छ नि त होइन।
आउँछ आउँछ। ल सुनौँ न त थोरै शिव विकले गाएको।
होइन अब यस्तो छ, उहाँहरूको मेलोडी हो होइन, मैले काम मात्रै गरेको हो। तर मैले चाहिँ अहिले चाहिँ नयाँ आफ्नो एल्बम निकालेको छु।
हुन्छ, आफ्नै गीत गाउने ल दाइ, ठिक छ। त्यो गीतको बारेमा पनि धेरै कुरा जोडियो,
मैले अहिले नयाँ गीत हुन त अब अहिले आफैले भने पनि होइन, कलाकारले भिडियो गर्नुहुन्न, गायक गायिकाले यो गर्नुहुन्न भने अब निर्देशकले नि अब गाउन थाले। मैले किन गाउन थालेँ होइन, यो ट्रेन चलेको भएर त्यो ट्रेन पछ्याएको होइन।
तपाईँले नै गल्ती गर्नुभएछ नि पछाडि।
अब भिडियोमा नि अहिले लोकदोहोरीमा मोडर्न अलिकति सेक्सी भिडियो, अलि ओपन भिडियो आयो भन्छ। अब यहाँ अरूले जस्तो गर्यो त्यही फलो गर्ने हो।
एकदमै
मैले मात्रै गुन्ने चोली लगाउँदिँदाखेरि शिव बिक पुरानो डाइरेक्टर पुरानै स्टाइलको बनायो भनिदिन्छ। मैले त्यो फलोलाई अलिकता पृथक बनाइदिने मात्रै हो होइन। कति ओपन गर्ने र कति क्लोज गर्ने भन्ने कुरो मात्रै हो होइन। ओपन त मैले नै ओपन गर्न सक्छु नि, तर आफ्नो नाम अनुसार त्यही काम दिनुपर्छ।
सक्नुहुन्छ।
जस्तो अब मैले एउटा गीत गाएँ, अहिले मैले लोक फ्युजन, लोक फ्लेभर हो होइन, लोकगीत नै हो, मैले फ्युजन मात्रै गरेको हो होइन।
हजुर।
टाइटल राखेको छ लभ फ्युजन भनेर। गीतको बोल छ म त तिम्रै हो। गीत यस्तो छ, म त पूर्व तिमी हो पश्चिमको, लौ है माया अब तल छिनको, म पनि तिम्रै हो नि कान्छी, म पनि तिम्रै हो, जिन्दगीको केही भर छ र सँगै जिउने सँगै मर्ने हो भन्ने टाइपको गीत छ होइन। यो चाहिँ नितान्त माया प्रीति प्लस डान्सिङ सङ हो। अनि मैले चाहिँ गाउँघरमा तिहारमा या महोत्सवमा नाचोस् भनेर यो गीत चाहिँ मैले तिहार अगाडि नै मिडियामा ल्याएको छु।
गाउनु निकाल्नु भयो। राम्रो राम्रो गीत छ यो। फ्युजनलाई मन पराउनुहुन्छ दर्शकहरूले, आशा गरौँ।
अब तपाईँले सुन्नुभयो कि भएन होइन, मैले कम्पोज
मैले त सुनिसकेँ हिजो, सुनेर मैले एकदमै मन पर्यो। जस्तो गीत पूर्ण रूपमा हेरेँ, सुषमाजीको डान्स होइन, र तपाईँको रिया पछाडि बसेर गाउनुभएको, ठ्याक्कै तपाईँ नै चाहिँ त्यहाँको हिरो जस्तो देखिएको छ गीतमा पनि होइन।
मेरो ऱ्याप छ।
ठ्याक्कै त्यो जो सबै कुराको म्यानेजमेन्ट तपाईँले गर्नुभएको छ, तपाईँकै कम्पनी फोरेस्टबाट आएको छ, एउटा राम्रो प्लानिङ गर्नुभयो। हुन त योभन्दा अगाडि पनि पिरतीको डोरी सम्भवतः
मैले पिरतीको डोरी होइन, त्योभन्दा अगाडि मैले सञ्जीवनी इन्डियाको गायिकासँग गीत गाएको छु, एउटा आधुनिक गीत।
हजुर
मैले चाहिँ यो काम गर्न खोजेको भनेको म अलिकता लोकगीत धेरै गरेको भएर यो पप आधुनिक र फिल्मी मान्छेहरूले ए लोकगीतको कलाकार, लोकगीतको डाइरेक्टर भनेर अलिकता तल्लो स्तरमा हेर्ने कि यदि राम्रो काम दियो भने हामीले पनि राम्रो काम गर्न सक्छौँ र दिन पनि सक्छौँ।
हेर्न थाले, मजा
मैले आफ्नो खुबी र आफ्नो ट्यालेन्ट देखाउन खोजेको मात्रै हो। म कसैलाई हस्तक्षेप र कसैसँग कम्पिटिसन होइन।
मेरो आफूसँग भएको र मेरो इच्छा चाहिँ मैले दर्शक सामु पोख्न मात्र खोजेको। म प्रोफेसनल हिसाबले गायक बन्न खोजेको होइन, तर म चाहिँ निरन्तर चाहिँ दिन्छु।
गायक बन्ने कोसिस भन्दा पनि त्यसलाई सपोर्ट मात्र, कलाकारितालाई सपोर्ट मात्र,
मेरो आफ्नो सिर्जना चाहिँ मिडिया सामु ल्याउँछु।
जसले सबैको दर्शकको, अझ भन्नुपर्दाखेरि सबैको मनमा पस्न सकोस्, बस्न सकोस् भन्ने तपाईँको धारणा।
हजुर।
पछिल्लो समय प्रतिस्पर्धाको हिसाबले डाइरेक्सन पार्ट भन्दा पनि कसले सस्तो गर्ने, कसको छिटो भिडियो आउने, कसले राम्रो गर्ने भन्दा पनि त्यो त छैन होइन, कसको त्यो बढी कोरस देखाउने त्यो छैन, कसले छिटो गर्ने, कसको चाहिँ सस्तो, कुन ठाउँमा कुन पाटोबाट चाहिँ छिटो हुने, कतिवटा तिनवटा भिडियो जुदाएर भिडियो हुन्छ कि हुन्न भन्ने खालका त्यो गतिविधिहरू बढ्न थाले। अनि कि एकदमै सस्तो खोज्न थाले कलाकारहरूले, तर दर्शकले एकदमै महँगा भिडियो हेर्न खोजे होइन, ठ्याक्कै उल्टिएको छ। तपाईँहरू सस्तोमा काम गर्दाखेरि तपाईँहरूले राम्रो होला या नहोला, तर दर्शकको आँखा बिजाउने भयो नि त गीत सङ्गीत।
अब यस्तो छ, यहाँ अहिले सस्तो बनाउने भनेको म सिधै भनिदिन्छु कम्पनीहरूले हो। एउटा राम्रो सर्जक र राम्रो गीतवालाले त राम्रै बनाऊँ, राम्रै खर्च गरौँ भन्ने खोज्छ।
जस्तो बसन्तजीकै कुरा गरौँ न होइन,
उहाँहरूले राम्रो गीत भयो नि त, यदि सस्तो गरिदिएको भए गीत चल्थ्यो होला, तर त्यो भिडियोलाई रेस्पोन्स दिन्थेन होइन। अहिले त्यही सालको पातको स्टाइलको भिडियो बनाइदिनु पऱ्यो भनेर मलाई आउँछ, कति आउँछ कि कतिमा बने सर, लौ न यस्तो खालको भिडियो बनाइदिनु पऱ्यो भन्छ। किनभने त्यो दर्शकले, श्रोताले या मिडियाका साथीहरूले या गायक गायिकाले पनि त्यस्तो खालको भिडियो बनाउन थाले। तपाईँले सस्तो कुरा गर्नुभयो, यो सस्तो बनाउनु भनेको कम्पनी हो। किन भन्दा एउटा राम्रो सर्जकले पैसा दिन्छ यो राम्रो भिडियो बनाऊ भनेर, तर उहाँहरूले त्यही पैसामा 40% 60% गोजीमा हाल्छ अनि बाँकी पैसाले भिडियो बनाउन थाल्छ, अनि कसरी राम्रो हुने होइन।
एकदम
त्यसले गर्दाखेरि म चाहिँ भिडियो सस्तोमा नबनाउने।
कलाकार त गरिब भयो।
सस्तो भन्दैमा मैले त्यो 1 लाख लियो भन्दैमा मैले 50,000 लिने त होइन, लाग्ने खर्च हो। या 2 लाख लियो भने मैले 1 लाख खाने त होइन, त्यहाँ लाग्ने हो होइन। तर म सस्तो भिडियो नबनाउने। जसरी अहिले तिजको भिडियो मैले तिजको काम मैले थोरै गरेँ, यहाँ एउटा गीत गरेँ मारे दैया भन्ने होइन।
विष्णुजीको एउटै गीतले माथि पुर्याइदियो,
किनभने त्यो राम्रो भिडियो बनाउनलाई हाम्रो निर्माताजीले नै होइन, गीतवाला कम्पनीले पनि यसलाई राम्रो बनाउँछ, म पैसामा कन्जुसाइ गर्दिनँ भनेपछि मैले पनि राम्रो काम दिने हो। त्यो काम गर्दाखेरि मैले 50,000 त कमाएँ होइन नि त। मैले त्यो काम गरेर मेरो अरू काम र अरू सर्जकहरूले चाहिँ मेरो नाम लिने हो कि मैले कमाएको त्यही हो। अब तिजमा मैले अरूले 50 50वटा गरेँ, 100वटा गरेँ भनेर स्टार्टर हालेछ होइन। आखिर काम त खोइ त होला, उसले पैसा कमायो होला।
उसको खोइ त भिडियो बाहिर राम्रोसँग पब्लिसिटी हुन
उहाँहरूले पैसा कमाउने हिसाबले काम गरे। यदि मैले पनि त्यही गरेको भए मैले पनि 50वटा भिडियो बनाउन सक्थेँ नि, तर मैले बनाइनँ।
मजाले, अभियसली
किनभने म थोरै काम गरौँ, राम्रो काम गरौँ, थोरै खाउँ मिठो खाउँ।
राम्रो काम गरेर देखाउनु, एकदम राम्रो सोचाइ। म एउटा प्रश्न सोध्छु, अन्तिममा पनि छ यो प्रश्न, तपाईँलाई पनि आवश्यक छ, आम दर्शकलाई पनि आवश्यक छ। एक समय तपाईँले पनि ट्रेन्ड चेन्ज गर्नुभयो, लगभग लगभग दोहोरी कलाकारलाई ग्ल्यामर कलाकार बनाइदिनु भयो मोडलहरूलाई है। यो प्रश्न तपाईँलाई किन राख्दैछु भने गल्ती स्वीकार्नुपर्छ तपाईँले पनि, हामी सबैले स्वीकार्नुपर्छ होला। दर्शक श्रोताले त्यस्ता गीत सङ्गीतहरू अलिक बढी हेरिदिए होइन, ज्योतिजीदेखि चन्दाजीदेखि हरेक कलाकारहरूलाई एक समय तपाईँले एकदमै ग्ल्यामर बनाउनु भयो, तपाईँ आफै पनि नाच्न थाल्नुभयो त्यस्तो भिडियोहरूमा। यसले ट्रेनै परिवर्तन गराइदियो, दोहोरी गीत सङ्गीत यति फोहोरी बनाइदियो होइन। तपाईँ मात्रै डाइरेक्सनभित्र हुनुहुन्न, शङ्करजी लगायतका डाइरेक्टरले यो गलत गरे भन्ने कुरा त्यहाँ डाइरेक्टरलाई कहिले पनि गाली गरेनन्, गाली गरे त कलाकारलाई मात्र गाली गरे। खासमा गल्ती त डाइरेक्टरकै थियो, किनकि उहाँले यस्तै सिनहरू दिनुभयो। त्योभन्दा गल्ती सर्जकको पनि थियो, हामी मान्छौँ सर्जकले त्यस्ता सिर्जना नगरिदिएको भए डाइरेक्टरले त्यो अनुसारको क्रिएट गर्दैनथे भिडियोको लागि। तर यो एकको अर्कोको प्रतिस्पर्धा भयो कि तपाईँले कति नङ्ग्याउने, त्यसपछि शङ्करजीले कति नङ्ग्याउने, अर्का हाम्रो अरू कलाकारहरू भनौँ न स्मृतिजी विक्रमजीले कति नङ्ग्याउने भन्ने ठ्याक्क प्रतिस्पर्धा भयो। यसले त राम्रो नतिजा दिएन नि त, टिक्न सकेन त त्यस्ता कुराहरू त।
अब यस्तो छ, त्यो टिक्ने नटिक्ने भनेको कुन कुरा लङ टिक्ने कुन सर्ट टिक्ने भन्ने मात्र फरक हो होइन। अब अहिले कस्तो ट्रेन्ड आइदियो भने अहिले सबैको टार्गेट भने युट्युब हो। अब गीत सङ्गीत पनि अहिले पछिल्लो समयमा त्यस्तै बने, युट्युबकै टार्गेट गरेर शब्द पनि त्यस्तै बनाए।
एकदम
तर मैले त्यो बेलामा गीत गरेन। र तपाईँले अहिले अब ज्योति मेरो कुरा गरेँ हो, मैले गरेँ।
तर मैले ज्योतिलाई नङ्ग्याएन, मैले लिमिट बनाएँ, तर त्यहाँ म नाङ्गेँ। किन नाङ्गेँ भन्दाखेरि यहाँ राम्रो काम गर्ने र राम्रो सिर्जना गर्ने मान्छे कहिले पनि अगाडि आउँदैन।
ननाङ्गिएसम्म अगाडि आएन।
जब यस्तो खालको काम गरेँ नि, मलाई त्यसले प्लस पनि गरायो। जसरी मैले के अरे ज्योति र टङ्कजीको गीत गरेँ, किन हो किन भन्ने गीत, त्यो गीतले शिव बिक को हो भन्ने कुरो चिनाइदियो।
टङ्कजीको गीत
त्यो मेरो लागि फाइदा हो होइन। तपाईँले अहिले भन्नुभयो त्यस्तो खालको भिडियो मैले बनाएको थिएन, कहिले पनि बनाएको थिएन, अहिलेसम्म बनाएको पनि थिएन, बनाउँदिनँ पनि।
र बनाउनु नै हुन्न सायद,
त्यो एउटा मती भयो अरे, किनभने त्यो समय त्यस्तै खालको ट्रेन्ड चलेको थियो होइन। जब मैले त्यो भिडियो गरेँ नि, सुन्नु र होइन, रहर भन्दा पनि म आफूलाई प्रमोट गर्नलाई त्यो गरेको।
जस तपाईँलाई पनि देखासेखी गर्न चाहिँ रहर लाग्यो।
ज्योति त आफै प्रमोट भइसक्यो होइन, तर मैले किन त्यो गरेपछि मैले प्रोग्राम पाएँ, विदेश प्रोग्राम गएँ, महोत्सव पाएँ, त्यसपछि भिडियो लाइन लागेँ, लौ न हजुर यस्तो खालको भिडियो बनाउनु पऱ्यो। त्यसपछि मैले बनाएन। जस्तो अब चन्दा र मैले एउटा भिडियो गरेँ, I love you I miss you, त्यो भिडियो त्यस्तो ओभर छैन, अझै पनि हेर्नुहोस् होइन। यदि चाहेको भएले म भएको भए मैले त्योभन्दा नि ओभर गर्न सक्थेँ। हाफ प्यान्ट एउटा सर्ट प्यान्ट लाउन त सकिन्छ नि, त्यो हेर्नुहोस् होइन।
सकिन्छ।
तर ज्योतिको र त्यो उसमा चाहिँ गर्दाखेरि त्यसले गर्दाखेरि मलाई फाइदा भयो। त्यसले गर्दा म आफूलाई मिडियामा चिनाउन खोजेको। तर यहाँ चाहिँ कस्तो हुन्छ भने मैले अहिले भने कलाकारहरूले हाम्रो नाम नलिदिने, एउटा न्युज या पत्रकारहरूले नि हामीलाई नखोजिने भनेपछि आफै
मैले त खोजिरहेको छु है फेरि शङ्करजी, तपाईँको र अन्य कलाकारहरू जो यो क्षेत्रमा निरन्तर लागिरहनु भएको छ उहाँहरूको बारेमा
हो। अब शङ्करजीहरू अब जस्तो अब मिडियामा छाइरहेको कलाकारहरू भनेको उनीहरू अब अटोमेटिक छाइरहेछ, हामी त पर्दा पछाडि बसेको भएर होइन।
पछाडि एकदमै
अब तपाईँले चाहिँ बरु गीत सङ्गीतलाई र को को सर्जक को को के के भन्ने कुरो चाहिँ तपाईँले खोज्नुहुन्छ, तर अरू त्यस्ता छन् नि, त्यसले दुःख लाग्छ कि।
त्यसलाई हामीले पनि अपडेट गराउन सक्यौँ भने त्यो गाह्रो विषय हो।
अनि पछिल्लो समय अब मैले धेरै काम गरेँ। अब मैले लोकगीत भनेपछि फिल्मी कलाकार या आधुनिक गीतका कलाकारहरूले हेप्ने, मैले त्यही भएर लोकगीतमा राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी, धीरेन शाक्य दाईहरूलाई पनि मैले लोकगीतमा समावेश गरेँ।
ए पनि एकदमै
अनि पछिल्लो समय लोकगीतमा मैले इन्डियाको कृष्णलाई पनि नचाहेँ। भनेपछि मैले लोकगीतलाई कति माया गर्छु भन्ने कुरो यहाँ दर्शकहरू, हाम्रो लोकगीतै मान्छेहरू बुझ्दैन।
बुझ्दैन
मैले किन त गरेँ भन्दाखेरि हाम्रो गीत सङ्गीतलाई नहेप्योस्। र अहिलेको ट्रेन्ड फेरि अहिले लोकगीत नै चले, फिल्ममा होस् या स्टेजमा होस्।
एकदमै सबै ठाउँमा होइन, फ्युजन नै लोकको भइसक्यो, त्यसले गर्दा राम्रो भएको छ।
हो,
हुन्छ, एकदमै महत्त्वपूर्ण समयका लागि दाइलाई धन्यवाद। दाइको धेरै कुराहरू पनि बुझ्ने मौका पाएँ। अबको इन्टरभ्यू दाइको परिवारसँग हुन्छ। भाउजू यतै हुनुहुन्छ, बाबु नानी को हुनुहुन्छ?
यहीँ हुनुहुन्छ। अब मेरो मिसेस पनि कलाकार नै हो होइन।
कलाकार नै हो, थाहा छ हामीलाई।
पहिला भिडियो बन्दाखेरि उहाँहरू नै यो कलाकार क्षेत्रमा उहाँहरू नै मोडलिङ गर्थे होइन। अनि दुई छोरी छ र म छु, घर चितवन हो अहिले बसाइ चाहिँ।
छोराको सपना देख्नु भएको छैन आजसम्म भनेपछि
अब म आफू छोरा भएर त बाबाआमाको सपना पुरा गर्न सकेको छैन भने अब किन
सकेको छैन, भोलि छोराले के पुरा गर्थ्यो हो। अभियसली एकदमै राम्रो टपिक्स भित्रको राम्रो उत्तर आयो,
होइन। अब हो त्यही, अब मलाई लाग्छ छोराछोरी उही हो होइन, एउटै हो, अब सोचाइ फरक हो। मैले अब म दुई छोरीसँग हिँड्दाखेरि म आफूले फिल गर्छु, म उहाँहरूसँगै सन्तुष्ट छु।
त्यति भए पुग्यो
अरू छोरा नभएर असन्तुष्ट भन्छ होइन, सन्तुष्ट छैन भन्छ होइन।
एकदम
सायद त्यो छोरा हुने पनि छोरी नभएपछि सन्तुष्ट छैन जस्तो लाग्छ है।
अभियसली।
किनभने दुईजनै एक अङ्ग पछि अर्को अङ्ग हो कि। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद। यो मेरो साथीको चिकुसा क्याफे सपमा आएर मेरो इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हामी पनि यो क्याफेमा सब अब निरन्तर रहन्छ।
चिकुसा चिकुसा
चिकुसा क्याफेमा, जापानिज भाषाभित्र पर्छ यो चिकुसा भन्ने होइन। र यो क्याफेमा अबको इन्टरभ्यूहरू सम्भवतः निरन्तर रहनेछ यो ठाउँबाट। दाइले एकदमै ठुलो सहयोग गरिदिनु भएको छ हामीलाई यहाँ जोड्नका लागि। धन्यवाद छ दर्शकवृन्द, र विशेष धन्यवाद चिकुसा क्याफेलाई जसले यो स्थान हामीलाई दिनुभयो यहाँ कलाकारसँग कुराकानी गर्ने, अर्थात् हामीले चिया गफ नाम गरेर यो टपिक्सलाई जोडेका छौँ, यानि कि उहाँहरूको कुराकानीलाई जोडेका छौँ। यसमा यो अवसर मिलाइदिनु हुने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै दाइलाई पनि धन्यवाद छ। तपाईँको साङ्गीतिक जीवन अझै सफल रहेको देख्न पाऊँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई मैले गरेका कामहरू र अबका दिनका कामहरूमा यहाँहरूले हेरिदिएर सुनिदिएर कमेन्ट गरिदिनु भयो भने आगामी दिनमा योभन्दा अझै राम्रो कामहरू यहाँहरू समक्ष ल्याउन पाऊँ र साथै तिहारको धेरै धेरै शुभकामना तपाईँलाई पनि र दर्शकहरूलाई पनि।
हुन्छ, धन्यवाद।